तर तपाईँहरूले अब चाहिँ तपाईँहरूले प्रतिशोध लिनुभयो नि त। हिजो उनीहरूले प्रतिशोध साध्ने सम्भावना हुन्थ्यो। ओली र लेखक लगायत जो पक्राउको तपाईँहरूले श्रृङ्खला थाल्नुभयो नि, प्रतिशोध त तपाईँहरूले पनि साध्नुभयो नि, होइन?
त्यसलाई कसरी प्रतिशोध गर्ने?
म भनौँ तपाईँले कसरी भनेर मलाई सोधेपछि, पख्नुहोस् न, तपाईँले कसरी भनेर सोधेपछि त मैले जवाफ दिन पाएँ, होइन?
रसिक कतिवटाको आमा आज पाउनु।
त्यति बेला काठमाडौँको जो सिडिओ हुनुहुन्थ्यो, तत्काल रेस्पोन्स गर्ने र निर्देशन दिने त सिडिओ हुन्छ। उसलाई चाहिँ के गरियो? जमानीमा छोडियो, होइन? प्रहरीको गोली चलाउने प्रहरीको प्रमुख त प्रहरी प्रमुख हुन्छ, चन्द्रकुबेर खापुङ। कार्की आयोगको हवाला दिएर के गरियो? उहाँहरूलाई चाहिँ सुरक्षा निकाय र प्रशासनका व्यक्तिहरूलाई चाहिँ छानबिन गर्ने, अध्ययन गर्ने भनियो। तर नैतिक अधिकार लिनुपर्ने गृहमन्त्री र प्रधानमन्त्रीलाई चाहिँ सुतेको ठाउँमै गएर कर्याप झ्याप बनाइयो। देखिएन त प्रतिशोध?
त्यो तपाईँलाई त्यस्तो लाग्यो, मलाई चाहिँ फेरि म आफै होइन ठिक छ, तपाईँले बुझाउनु
मलाई लाग्यो होइन, देखिएकै त्यही हो। बिहान 7 बजे घाम लाग्छ, आज दिन उज्यालो छ भन्नलाई के लाग्नुपर्छ?
होइन, उहाँले त फेरि राति 12, 1, 2 बजे होइन नि त, मजाले कफी सफी खाएर सबै चिज गरे, यताउता गरेर सबै चिजहरू मजाले होइन, ठिक छ।
होइन, बिहान 4 बजे हो।
त्यो 5-6 उहाँ आउँदै गरेर 5-6 भनौँ न, एक हिसाबले तपाईँले भनेको मैले कुरा बुझेँ। प्रक्रियागत रूपमा चाहिँ लेखकजी र ओलीजीको केसमा तपाईँले हेर्नुहुन्छ भने जसरी कार्की आयोगले दिएको प्रतिवेदन अनुसारमा जसरी एउटा लिडरसिपले, टप लिडरसिपले गर्नुपर्ने कामहरू उहाँले नगरेको र 4-4 घन्टासम्म चाहिँ डिसिसन पेन्डिङमा राखेको कुराहरू पनि त्यहाँनिर पनि छन् त।
छ।
त्यो कारणले गर्दाखेरि चाहिँ त्यसको बढी जिम्मेवारी त उहाँले लिनुपर्छ होला। र त्योभन्दा बाहेकको अभियसली तपाईँले भनेको प्रशासनिक कुराहरूमा भयो र अर्को चाहिँ तपाईँको अनफिल्डको कुराहरूमा पनि। त्यो कारणले गर्दाखेरि के भयो त, सरकारको पहिलो निर्णयमा के छ त, हामी कारवाही गर्छौँ, कारवाही प्रक्रिया अगाडि बढ्छ, कानुनी प्रक्रिया अगाडि बढ्छ, तर के हुन्छ त्यसलाई फेज वाइज होइन। त्यसले गर्दाखेरि के भयो त, अब प्रशासनिक र सँगसँगै त्यो प्रहरी सङ्गठनसँग जोडेको पार्टमा चाहिँ त्यसको चाहिँ अनुसन्धान हुन्छ, त्यसको अझै डिटेलमा गइन्छ, गइसकेपछि त्यसले केही न केही तपाईँ सजेसन फिडब्याक दिन्छ, त्यसपछि हामी अगाडि बढ्छौँ।
पुकारजी, भदौ 23 गते जे कारणले आयो त्यसमा म तपाईँहरूसँगै छु।
हजुर हो,
जे कारणले आयो त्यसमा म तपाईँहरूसँगै छु। जे विषयका लागि भदौ 23 को आह्वान गरियो त्यसमा पनि म तपाईँहरूसँग छु। भदौ 23 गते हाम्रा छोराछोरीहरूले जसरी गोली खानु पर्यो विद्यालयको ड्रेसमा, मैले सामाजिक सञ्जाल मार्फत एउटा सचेत नागरिकका रूपमा यो आततायी घटना हो, यो हत्या हो, होइन, यसको नैतिक जिम्मेवारी लिएर वर्तमान सरकारले राजीनामा दिनुपर्छ र कानुनी कटघरामा उभिनुपर्छ भनेको छु। म यो किन भनिरहेको छु भने फेरि तपाईँका समर्थकहरूले फेसबुकमा मेरो श्रद्धाञ्जली लेख्छन् क्या, त्यसकारण म यो स्पष्ट गरिरहेको छु। तर अब मेरो एउटा प्रश्न छ, उहाँहरूलाई पक्राउ गर्दा जे विधि अपनाइयो, कानुन त तपाईँ कानुन पढेको होइन, म कानुन पढेको होइन भनेर हुँदैन, हामीले बुझेका छौँ नि त, पढेका छौँ नि त, होइन, औपचारिक पो कानुन नपढाए त जे विधि अपनाइनु।
हो।